नेपाली काङ्ग्रेसमा मैले 29 वर्षसम्म ऊर्जाशील सङ्घर्षशील सङ्घर्ष गरेका व्यक्ति हो म।
29 वर्ष किन छोड्नुभयो त नेपाली काङ्ग्रेस?
29 वर्ष नेपाली काङ्ग्रेसले गर्नुपर्ने काम नगरेर नगर्ने काम गरेको गरै गरेर गगन थापा फुच्चे भाइ, मेरो त भाइ हो नि त, पहिलाको त भाइ त हो नि, अहिले पो मन्त्री भएर ऊ ठुलो भए, नेविसँग हुँदाखेरि त भाइ त हो नि।
भाइ हो ए
त्यो भाइलाई गाडीको किस्ता तिर्नु नपर्ने, गाडीमा सुरुमा डाउन पेमेन्ट पनि दिन नपर्ने, त्यस्तो गाडी यहाँ घुम्दै थियो बिना तेल चल्ने, त्यसको हरेक ड्राइभर खलासीले सहरमा घर बनायो। त्यो घाटा लाएर नेपाली काङ्ग्रेसले त्यहाँ मान्छे भर्ती गरेर घाटा लगायो, रुग्न बनायो। रुग्न बनाए पछाडि अहिले ऋण लाग्छ भनेर बेच्या भन्ने कङ्ग्रेसको सरकारले के गर्यो? इँटा टायल कारखानामा मान्छे भर्ती गरिदियो, सरकार आउने बित्तिकै 100 जना हाटा गर्ने, हाजिर गर्ने, टाप कस्ने, त्यस्ता कर्मचारीहरू कार्यकर्ताहरू भर्ती गर्यो। घाटा लाग्नुको कारण नदेखाउने, घाटा लाग्यो भनेर बेची भन्ने, छाती फुटेर भन्छन्। अब त्यो गइसकेछ, घाटा लगाएर बेचे हो भने पछाडि घाटा लगाएको चाहिँ के नि हो? त्यो नगर्नु पर्ने काम काङ्ग्रेसले गर्यो। वीर हस्पिटल बनाउने राणा हटाउने, त्रिचन्द्र कलेज खोल्ने राणा हटाउने, फर्पिङ जलविद्युत आयोजना निकालेर काठमाडौँमा बत्ती निकाल्ने राणा हटाउनेले त्यसले छोडेका धरोहर पनि संरक्षण गरेर राख्न सक्दैन भने पछाडि 30 वर्ष बित्दाखेरि पनि त्यसले अझ शेरबहादुर जस्ता व्यक्तिहरू लिएर आएर हरेक क्षण मूल्य वृद्धि, जहिले पनि काङ्ग्रेस आउँदाखेरि मूल्य वृद्धि हुने, मूल्य वृद्धि भए पछाडि म भोट माग्न भनेर गाउँलेका पठा जाँदाखेरि जहिले पनि गाली मैले खानुपर्ने। काङ्ग्रेसबाटै ठाडो आदेशमै खाएको, ठाडो आदेशमै अरूलाई जागिर खुवाएको हो मैले। मास्टरको जागिरबाट तलब पनि आउँथ्यो, पार्टीको अध्यक्ष पनि भएर बसेको थिएँ म।
पाउन्जेल छ त्यहाँबाट आउन्जेल छ त्यहाँ हँसुर्ने, अनि नआएपछि चाहिँ काङ्ग्रेसलाई बदनाम गर्ने।
अब सुन्नुहोस् के मान्छे निधाए पछाडि हो 18 खरब घटीको बजेट ल्याउँदैन अहिले सरकारलाई।
तपाईँ काङ्ग्रेसलाई सुनियोजित तरिकाले बदनाम गर्दै हुनुहुन्छ,
आज चैत हो, जेठको 15 गते आउँछ, 18 खरब घटीको बजेट आउँदैन। हरेक पटक कङ्ग्रेसको नेतृत्वमा सरकार पुग्ने बित्तिकै सेयर बजारको मात्रै भाउ बढ्ने होइन, सबै घर जग्गा चिनी चक्लेट जम्मैको भाउ बढ्छ। ल मूल्य नियन्त्रण नै गरेन, बडो समय सापेक्ष गुणस्तर नियन्त्रण गर्नु पर्दैन। चाउचाउहरू वानली सेल फर नेपाल, नेपालमा मात्रै बिक्री हुने गरी लिएर गरेर राखिदिएको छ, लोगोहरू फेरेर सामान दिएको छ। अनि लाग्दाखेरि करसहित जम्मै लागेर मूल्य निर्धारण गर्दाखेरि चाहिँ टोटल जम्मै जोडेर गरिएको छ। राज्यको साँच्चै काहीँ केही पुग्दैन, अन्तिम उपभोक्ताले चाहिँ जम्मै तिर्नै पर्छ। हेर्नुहोस्, 50-51 सालमा कसैका पनि घर जग्गा पूर्जाहरू बैङ्कमा थिएनन्, ऋण बोकेका थिएनन्, आफ्नो जग्गा कम्तीमा सुरक्षित थियो, ऋण थियो होला अलिअलि कमाएर तिर्ने हैसियत हुन्थ्यो। अहिले त बैङ्कको किस्ताको निम्ति नकमाई बाँच्नै सक्दैन र ऋण नभएको व्यक्ति छैन। कर तिर्नलाई जनताले ऋण लिनुपर्ने, गाडी किन्दाखेरि करको पैसा जति ऋणमा, किस्ता नतिरेदेखि गाडी चट। नेपाली काङ्ग्रेसले लिएर आएको आर्थिक उदारवाद होइन यो, इकोनोमिक लिबरलाइजेसन भनेर बोकेर आएको होइन काङ्ग्रेसले यो। हस्पिटलमै भेन्टिलेटरमा बस्दाखेरि पोहोरको सालबाट खतेवटाले हटायो, 13% भ्याट तिर्नु पर्थ्यो। मर्नलाई भेन्टिलेटरमा बस्दाखेरि 13% भ्याट तिर्न पर्ने, 50,000को भेन्टिलेटर चार्ज 6,500 कर। कस्तो सरकार काङ्ग्रेस, मर्नलाई कर तिर्नु पर्ने?
त्यो काङ्ग्रेसले ल्याएको थियो।
अनि कसले त भ्याट लिएर आएको? त्यो दारीवाल भन्ने त्यो नआँटो तिराटो झर्या एउटा लम्बु म्या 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 गरेर कराउने मान्छे होइन, जनप्रतिनिधि होइन त्यो। त्यो त सार्वजनिक जग्गाको मालिक र निजी तपाईँहरूको निजी जग्गाको तलसिङ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम
अब चुनाव लड्न गाउँ जाने तयारी गर्दै हुनुहुन्छ,
चुनाव लडाउन गाउँ जाँदै तयारी छु।
के त आफू नलड्ने?
म लड्दिनँ।
किन?
म राष्ट्रिय सवालका कुराहरू उठाइरहेको छु। त्यो गाउँमा गएर होइन, त्यो गाउँको मान्छे जो पीडित छ, जसबाट पीडित छ, पीडितले पीडकको सेवा गरिरहेका ठाउँमा त्यो चेतना जगाउने काम मात्रै हुन्छ मबाट। र म सहरमा बसेको मान्छे हैसियत बनाएर गाउँमा गएर चुनाव लडेर अनि त्यो गाउँको ओडाको पैसा खान आयो भनेर गाउँले भने आरोप सहन सक्दैन म।
भनेपछि तपाईँहरूको पार्टीले चुनावमा क्यान्डिडेटै नपर्ने भयो, तपाईँहरू नै नउठ्ने भएछ।
आ बाबा, हामीले उठ्नु पर्यो भने अब हामी काठमाडौँ बस्ने, युट्युबमा बोल्ने, ठुला कुरा गर्ने अनि गाउँमा सेवा गरिराखेको मान्छेलाई, गाउँको गाह्रो साँग्रो सबै हेरे मान्छेलाई, त्यहाँको समस्या बुझेको मान्छेलाई नेतृत्व गर्न नदिएर स्थानीय नेतृत्व सहरमा बसेर गाउँ चलाएर बढ्ने, त्यो त अनलाइनबाट क्लास ल्याए जस्तो भइहाल्यो नि विद्यार्थीहरूलाई। त्यसकारण हामी स्थानीयलाई नै चुनाव उठाउँछौँ।
योभन्दा निकै अगाडि तपाईँसँग कुराकानी गर्ने क्रममा चाहिँ कुनै समयमा नेपाली काङ्ग्रेसमा छु भन्नुहुन्थ्यो होइन? मैले युट्युबबाट चाहिँ टप्प टप्प टिपेर लिएर गएर पार्टीमा प्रवक्ता बनाउन थाले, तपाईँ पनि कतै जाने हो कि भनेर सोधेको थिएँ होइन। तपाईँले त्यो नेपाली काङ्ग्रेसमा किन छोड्यो? तपाईँ नेपाली काङ्ग्रेस निकै निकट हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसमा मैले 29 वर्षसम्म ऊर्जाशील सङ्घर्षशील सङ्घर्ष गरेका व्यक्ति हो म।
29 वर्ष किन छोड्नुभयो त नेपाली काङ्ग्रेस?
29 वर्ष नेपाली काङ्ग्रेसले गर्नुपर्ने काम नगरेर नगर्ने काम गरेको गरै गरेर
के गरेन नेपाली काङ्ग्रेसले? गरिरहेछ त।
के गर्यो नेपाली काङ्ग्रेसले गरेका काम? अमला भट्टकार भन्नुहोस् त, महाकाली बेच्या भन्नुहोस् कि कोशी सम्झौता गरे भन्नुहोस् कि बिपीका पालादेखि गण्डक सम्झौताका कुरा गर्नुहोस्, गरे काम उद्योग धन्दाहरू बन्द भए होइन, रुग्ण हुँदै गए, रुग्ण भएकालाई बेचेर सिद्ध्याइए, रुग्ण भएकालाई सञ्चालन गराउने मोडालिटी ल्याइएन होइन, आर्थिक उदारवाद लिएर आइयो।
त्यो नबेचे भए त अहिलेसम्म पनि राज्यले त्यसको चाहिँ ऋण तिरिरहनु पर्थ्यो। त्यो कल कारखानाको भन्दैछ नि त गगन थापाले।
त सुन्नुहोस् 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 है, त्यो गगन थापा फुच्चे भाइ होइन, मेरो त भाइ हो नि त, पहिलाको पहिलाको त भाइ त हो नि, अहिले पो मन्त्री भएर ऊ ठुलो भए, नेविसँग हुँदाखेरि त भाइ त हो नि।
भाइ हो ए नेविसङ्घमा आउँदा
त्यो भाइलाई तत्कालीन अवस्थामा मैले देख्दै गर्दाखेरि 3जना पार्टनर बसेर एउटा काठमाडौँबाट रत्नपार्क चाबेल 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 भन्ने गाडी 3जना पार्टनर मिलेर किन्थे। त्यो गाडी घुमेको पैसाले छरछरी बोर्डिङमा पढाएर, छरछरी बोर्डिङमा पढाएर तिनैजनाले त्यो गाडीको किस्ता पनि तिर्थे र कमाएको कमाइले छरछरी बोर्डिङमा पनि पढाउँथे। तेल हाल्नु नपर्ने, गाडीको किस्ता तिर्नु नपर्ने, गाडीमा सुरुमा डाउन पेमेन्ट पनि दिन नपर्ने त्यस्तो गाडी यहाँ घुम्दै थियो बिना तेल चल्ने। त्यसको हरेक ड्राइभर खलासीले सहरमा घर बनायो। त्यो घाटा लाएर नेपाली काङ्ग्रेसले त्यहाँ मान्छे भर्ती गरेर घाटा लगायो, रुग्ण बनायो। रुग्ण बनाए पछाडि अहिले ऋण लाग्छ भनेर बेच्या भन्ने। ल टलिबसको कुरा गरेँ मैले, यो तेल हाल्नु नपर्ने भनेको बिजुलीको पैसा तिरेन त्यसले, बिजुलीको पैसा नतिरे पछाडि तेल हाल्नु पर्यो। गाडी किने हो चाइना जिल्द्या होइन, अर्काले जनताको छोराले गाडी किनेको पैसाको साउब्या तिरेर बाँकी रहेको पैसाले छरछरी बोर्डिङ पढायो होइन। उसले कङ्ग्रेसको सरकारले के गर्यो, इँटा टायल कारखानामा मान्छे भर्ती गरिदियो। सरकार आउने बित्तिकै 100जना हाटा गर्ने चाल जाहिर थियो नि त्यतिखेर हेर्नुहोस् है। 11 बजीभित्र हाटा गरेन भने त्यसले त्यो दिनको तलब पाउँदैन थियो, हाजिर गर्ने टाप कस्ने। त्यस्ता कर्मचारीहरू कार्यकर्ताहरू भर्ती गर्यो। घाटा लाग्नुको कारण नदेखाउने, घाटा लाग्यो भनेर बेची भन्ने,
भने त अस्ति गगन थापाले छाती ठोकेर
छाती फुटेर भन्छन्। अब त्यो गइसकेछ, घाटा लगाएर बेचे हो भने पछाडि घाटा लगाएको चाहिँ के नि हो, त्यो नगर्नुपर्ने काम काङ्ग्रेसले गर्यो।
किन छोड्यो तपाईँले काङ्ग्रेस भने?
हेर्नुहोस्, अब सुन्नुहोस्, बीपीको समाजवाद भनेर जनताले सुख पाउनुपर्छ, जनताका समस्या के हुन् त्यो सहज तरिकाले वातावरणमा मिल्नुपर्छ भनेर बीपीको सिद्धान्त हामीलाई पढाइन्थ्यो, सिकाइन्थ्यो, हामीले अरूलाई पनि सिकायौँ।
29 वर्ष कति वर्ष अरे?
बीपीको सिद्धान्त यो हो भनेर भन्यौँ हामीले। कम्तीमा बीपीको समाजवादमा मान्छे शान्तिले बस्न पाउँछ, आफूले आर्थिक उपार्जन गर्न पाउँछ, आर्थिक अवस्थाको आफूले कमाएको सम्पत्ति आफ्नै हुन्छ होइन, जति खट्न सक्छ त्यति कमाउँछ, खट्न नसक्ने मान्छेले खान नपाएर मर्नु पर्दैन। अनि सबै नेपालीले कम्तीमा आफ्नो एउटा गाउँमा बस्ने किसानले हलो जुवा आफ्नै हुन्, घरमा गाई आफैले पाल्न सकोस् भन्ने यस्ता सिद्धान्तहरू छन् भनेर भन्थ्यौँ हामी। हेर्नुहोस् है, त्यो भन्दै गरेको कम्तीमा राणा हटाएको नेपाली काङ्ग्रेसले वीर हस्पिटल बनाउने राणा हटाउने, त्रिचन्द्र कलेज खोल्ने राणा हटाउने, काठमाडौँको खानेपानीको लाइन हटाउने राणा हटाउने, लाइन बिचौने लाइन हटाउने, अनि त्यस पछाडि गएर नेपाललाई विद्युतमा इलेक्ट्रिसिटीमा पहिलोपटक प्रवेश गराउने, अहिले हामीले सुरुङ मार्गमा प्रवेश गरायौँ भन्छन् नि ठुला शब्दले, विद्युतमा प्रवेश गराउने फर्पिङ जलविद्युत आयोजना निकालेर काठमाडौँमा बत्ती निकाल्ने राणा हटाउनेले त्यसले छोडेका धरोहर पनि संरक्षण गरेर राख्न सक्दैन भने पछाडि 30 वर्ष बित्दाखेरि पनि त्यसले अझ शेरबहादुर जस्ता व्यक्तिहरू लिएर आएर हरेक क्षण मूल्य वृद्धि, जहिले पनि काङ्ग्रेस आउँदाखेरि मूल्य वृद्धि हुने, मूल्य वृद्धि भए पछाडि म भोट माग्न भनेर गाउँलेका पठार जाँदाखेरि जहिले पनि गाली मैले खानुपर्ने गरिब र किसानको, सर मल पाइएन किसानले भन्छ, मलको व्यवस्थापन काङ्ग्रेसको नेतृत्वमा हुन्छ हुँदैन, मूल्य वृद्धि भयो बाँच्न गाह्रो भयो, मूल्य नियन्त्रण गर्नु पर्यो, होइन, व्यापारीको सङ्गठन गर्छ, विनोद चौधरीलाई सांसद बनाउँछ, होइन। अब पटक पटक मैले के के एजेन्डा बोकेर गएँ भने म जागिर लगाइदियो भनेर गइनँ कहिले पनि काङ्ग्रेसमा। कङ्ग्रेसले भूकम्पले सम्पूर्ण जिल्लाहरू भत्किए घरहरू, यो गोल्डेन अपर्च्युनिटी हो। यति बेला कम्तीमा ग्रामीण सहरीकरण गरौँ र बजार र उत्पादन दुइटैलाई अगाडि बढाउँ भन्ने प्रस्ताव बोकेर गइयो। नदी नियन्त्रण गर्ने कोरिडोरका प्रस्तावहरू बोकेर गइयो, होइन, कार्यक्रमहरू राखेर प्रस्तावहरू राखियो। ए बाबा, म त बौलाले बोले जस्तो, यस्ता वाहियात कुरा नगर्नुहोस्, भोट माग्न मात्रै जानुहोस्, म आउने दिन माला लिएर बस्नुहोस्, दारी काटेर आउनुहोस्, नमस्कार गर्नुहोस्। यो ठाडो शब्दका नभने पनि आशय शुद्ध त्यो शब्द भने पछाडि नमस्कार गर्नलाई नेता चाहिन्छ हामीलाई?
कार्यकर्ताको काम त्यही नमस्कार गर्ने त हो नि।
हो, गरुन्जेल गरौँ न। मलाई मैले बोलेका कुराको कार्यान्वयन भएन र कार्यान्वयन भएपछि पनि केही फाइदा यसले चाहिँ मलाई सुख दियो भन्ने भएपछि मात्रै मलाई नमस्कार गरे हुन्छ, त्यहाँभन्दा अगाडि नमस्कार चाहिँदैन मलाई। दुई चारजनाले बाटोमा अहिले पनि नमस्कार खान्छु मैले, तपाईँ हामीसँगै हिँडेको बेला नमस्कार गर्ने मान्छे छन्, उहाँहरूलाई सुद्धा भन्छु म नमस्कार गर्नु पर्दैन। जब मेरो कारणले, मैले गरेको कारणले मेरोबाट तपाईँलाई केही अथवा समाजले केही पाएको छ भन्ने रिटर्न पायो है, समाजलाई केही चाहिँ उपलब्धि निक्ल्यो भने पछाडि त्यो उपलब्धि दिने मान्छेलाई नमस्कार गर्नुपर्छ। जाँड खाएर रातभरि सुत्ने, भोलिपल्ट गएर अर्कालाई थर्काउने, जसलाई ठग्ने उसैको नमस्कार खान पर्ने मान्छेलाई जहिले पनि नमस्कार गर्नलाई के अघिल्लो दिनको ऋण खाएको छ हामीले यिनीहरूको? हेर्नुहोस्, नेपाली काङ्ग्रेसले मलाई जागिर नदिएको भन्नुहुन्छ, मैले नेपाली काङ्ग्रेस हुँदा मेरो सिग्नेचरबाट दसौँजनालाई जागिर खुवाएको छु मैले।
होइन, सुन्नु न, त्यति बेला तपाईँ पनि जागिरे हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई जागिर चाहिएन त्यति बेला।
मैले खाएको जागिर पनि काङ्ग्रेसबाटै खाएको हो, काङ्ग्रेसबाटै ठाडो आदेशमै खाएको, ठाडो आदेशमै अरूलाई जागिर खुवाएको हो मैले,
एकछिन तपाईँले सुन्नु न, काङ्ग्रेसबाटै खानुभयो अनि खाने, अनि फेरि पार्टी पनि छोड्ने, ठाडो आदेशमा जागिर खाने, जिन्दगीभरि कमाउने, अनि काङ्ग्रेस छोड्ने, धोका दिने काङ्ग्रेसले।
ठाडै आदेशमा खाएको हो। हो, त्यो पनि ठाडो आदेशमा खाएको, अनि फेरि पद पनि सँगै खाएको। जागिर हुँदा मास्टरको जागिर थियो, मास्टरको जागिरबाट तलब पनि आउँथ्यो, पार्टीको अध्यक्ष पनि भएर बसेको थिएँ म, गाउँ कमिटीको विद्यार्थीको उषा हुँदाखेरि यति हेर भने कारवाही पर्ने काम गर्थेँ म।
हेर लाजु म अहिले भए त कारवाहीमा परिन्थ्यो।
दिनभरिलाई मास्टर, अब 4 बजे पछाडिको पार्टी सभापति, पार्टीको अध्यक्ष म।
ए
मलाई पद नदिए, 19 वर्षको थिएँ।
पद नदिया भन्नु खोजेँ कि तपाईँले के भन्नु नि, काङ्ग्रेसले यो यो बेच्यो, यो यो सम्झौता गर्यो भन्नुभयो भने सुन्नु न एकछिन, तपाईँले पार्टी जोइन गर्नुभन्दा अगाडि नै चाहिँ त्यो सबै कुरा भइसकेको थियो त, तपाईँ जान्दा जान्दै किन गएको त?
ल हेर्नुहोस्,
पाउन्जेल छ त्यहाँबाट आउन्जेल छ त्यहाँ हँसुर्ने, अनि नआएपछि चाहिँ काङ्ग्रेसलाई बदनाम गर्ने।
अब सुन्नुहोस् के मान्छे निदाए पछाडि हो।
तपाईँ काङ्ग्रेसलाई सुनियोजित तरिकाले बदनाम गर्दै हुनुहुन्छ।
यहाँ सुन्नुहोस्, मलाई कस्तो भयो भने नि, म जब काङ्ग्रेसभित्र पसेँ मलाई काङ्ग्रेसको नसा लाग्यो। म काङ्ग्रेसभित्र जब मान्छे बेलुका साँझ 9 बजे निदाउँछ नि, बिउँदै 5:30 बज्छ नि, रात बित्या थाहा हुन्छ अन्धकार, त्यही अन्धकार भयो मलाई 52 सालदेखि यो 73 सालसम्म त्यो अन्धकार थियो मलाई। कसरी अन्धकार हेर्नुहोस् है त, एउटा सानो घटना हेर्नुहोस्। छोराले मलाई झसङ्ग बिउजायो क्या काङ्ग्रेसबाट। कसरी बिउजायो भनेदेखि म काङ्ग्रेसमा दत्तचित्त भएर लागिरहेको थिएँ, सानो ठुलो केही न केही पोस्ट पाइरहेको थिएँ, काम गरिरहेका थिएँ, होइन, कम्युनिस्टभन्दा काङ्ग्रेस राम्रो भनेर अरूसँग भन्थे पनि। 2074 को निर्वाचनमा भोट माग्ने बेलामा भोट माग्नलाई मसँग आधार भएन। जे कुरा भने पनि जनता रिसाउने, काङ्ग्रेसमा मात्रै भोट माग्न पाउने भएँ मैले। काङ्ग्रेसमा रुखा भोट माग्नलाई म खट्या कति हेर्नुहोस्, काङ्ग्रेसको रुखमा भोट माग्न मात्रै पाउने भएँ मैले। कम्युनिस्टलाई काङ्ग्रेस राम्रो छ भन्न नपाउने भएपछि मैले काङ्ग्रेसका केन्द्रीय नेतृत्वहरूसँग पटक पटक दाइ यी कुराहरू हामीले उठाउनुपर्छ। भत्ताको कारणले जहिले पनि बुढापाकाको भोट हामीले भत्ता दिया भनेर एमाले लग्यो, एमालेलाई त्यो भत्ता खोसौँ, राज्यलाई दायित्व पनि बढी गराउनु भयो, जसको कारणले मूल्य वृद्धि भयो। यो भत्ता रोकौँ, भत्ता रोक्दाखेरि योभन्दा राम्रो निर्णय गरेर रोकौँ। त्यसको लागि अन्तिम उपभोक्ताले तिरेको कर राजस्व खातामा पुऱ्याउँ, केही प्रतिशत छुट्याएर उसलाई उसको सोसियल सेक्युरिटीको निम्ति पेन्सन कोष खडा गरेर राखिदिउँ। केपी ओलीले गर्यो त्यति काङ्ग्रेसले गरेन। सहभागितामा आधारित पेन्सन भनेर बरु केपी ओलीले एउटा नयाँ नौलो भन्ने प्रोग्राम बोक्यो नि, काङ्ग्रेसले त्यो बोकेन।
सामाजिक सुरक्षा कोष ल्यायो
कोष लिएर आयो उसले, होइन, बरु त्यो लिएर आयो।
दायित्व हुँदैन, जसले जति खर्च गर्छ त्यति पैसा बराबरको खर्चमा कर लगाउँ, जहाँ दायित्व सिर्जना हुँदैन। कमाए खर्च गर्ने हो, नकमाए कर तिर्नु परेन। कमाउँदाखेरि कर लाग्छ, त्यो कर राज्यलाई तिरौँ, तर कर तिर्दाखेरि प्रतिफल दिउँ। त्यो पैसाले सामाजिक सुरक्षाको ठाउँमा पेन्सन आउँछ, पेन्सन आए पछाडि भत्ता भनेर भोट माग्न पायो। बुढेसकाललाई मलाई टेन्सन छैन होइन, बुढो हुन्जेलसम्म बाँचेँ भने मलाई राज्यले पाल्छ भन्ने कुराको अनुभूति जनतालाई दिउँ। त्यो समाजवाद भन्ने कुरा त काङ्ग्रेसमा छ भने पछाडि यो कुरा हामी गरौँ। अर्को, यो हामीले गलत गऱ्यौँ है, शिक्षालाई निजीकरण गर्ने भनेर। उमेश श्रेष्ठलाई स्कुलको मास्टर बनाउने उद्देश्यले नीति नै बनाएर सारा कम्युनिस्टले, देशको कम्युनिस्टले शिक्षा व्यापार गर्ने देश बनाए होइन, काङ्ग्रेसले गर्दा बनाए होइन। त्यो नीति त उसले बोकिया हो नि। दोस्रो हेर्नुहोस् है, त्यो शिक्षालाई हामीले जहाँ छ त्यहीँ शिक्षा कोषमा पैसा राखौँ। हरेक व्यक्तिले खर्च गर्दाखेरिको राज्यलाई तिरेको करबाट शिक्षा कोषलाई केही पैसा छुट्याएर राखौँ र त्यो कोषले जनतालाई निःशुल्क शिक्षा दिउँ भन्यौँ।
एउटा कुरा नि सुन्नु, तपाईँले भनेको कुरा सुन्दा चाहिँ जनतालाई आहा कति राम्रो कुरा जस्तो लाग्छ। एउटा कोष खडा गरेको थियो क्या, बुढी गण्डकी कोष। हामीले किनेको पेट्रोलको प्रति लिटरबाट 5 रुपियाँ चाहिँ त्यसमा छुट्याइएको छ।
अहिले पनि जान्छ।
9 अर्ब रुपियाँ त त्यहाँ हिनाबिना भएको छ अरे त।
9 अरब त झिकेर 3-3 अरब खायो भनेर बाबुराम भट्टराईले भनेको, खाएको बोल्न नजान्नेले होइन, अनि जिब्रो चिप्ल्याउनेले, उखान टुक्का मिलाउनेले,
सक्यो
त्यही भएर त तपाईँको रास हो। तपाईँ 9 खरब 10 खरबभन्दा उठेन भन्छ। ओइल निगमले मात्रै यो साल तपाईँलाई 3 खरब रुपियाँ पैसा त राजस्व बुझाउँछ त। यो वर्ष 3 खरब त तेलबाट मात्रै राजस्व जम्मा हुन्छ,
तेलबाट मात्रै।
तेलबाट मात्रै 3 खरब हुन्छ, जुन राज्यको विकास बजेटको पुरै पैसा हो। त्यो ठग्नी फग्नी जम्मै जान्छ त्यसमा, फ्रिज खाताको सुद्धा पैसा पुग्छ।
ए त्यत्रो पैसा आयो त अनि 3 खरबको त सडक बनाए कति बन्थ्यो
पोहोरको लोड सेडिङमा मात्र जम्मा देशमा 1.5 खरबभन्दा विकासै हुँदैन टोटल देशभरि।
टोटल देशभरि नै?
कति हुन्छ जम्मा 2 खरब पुग्दैन कहिले पनि विकास निर्माणमा खर्च।
ए खाने
ल सुन्नुहोस्, अब 18 खरबको बजेट ल्याउँदैछन् अहिले, 15 खरबको बजेट अहिले चलिरहेछ हाम्रो देशमा, अहिलेको यो आर्थिक वर्षमा घटाइसके नि, 15मा ल्याए, 16को बजेट ल्याएको होइन, अनि अहिले यहाँ काम गर्न नसक्ने भयो भनेर घटाए।
16 16 कि 15? ए 15मा घटायो।
ल हेर्नु, 16कोमा तपाईँलाई भनिदिन्छु 10 खरब रुपियाँ पैसा चालु खर्चमा सिद्धियो, साधारण खर्च होइन। पुँजीगत खर्चमा पैसा जम्मा 3 खरब मात्रै हो। 3 खरब रुपियाँ पैसा त वित्तीय व्यवस्थापन भनेर विदेशीलाई अहिले ल्याएछ नि त ऋण, हामीले एसियन बैङ्कबाट ऋण लिएर आइछु, उसबाट ल्याइछु भने त्यो पैसा तिर्नलाई फिर्ता गर्नलाई पठाएको। अब अहिलेको साल 18 खरब घटीको बजेट लिएर आयो भने विकास निर्माणमा बजेट हाल्नै पुग्दैन। किन पुग्दैन भने अहिलेको सालबाट 11 खरब रुपियाँ पैसा हामीले कर्मचारीलाई ग्रेड बढ्दै जान्छ, के जान्छ होइन, पेन्सन खाने मान्छे नयाँ थपिन्छ, नयाँ दरबन्दीमा मान्छे आउँछ। त्यो भएको हुनाले 11 खरब रुपियाँ पैसा हामीले साधारण खर्चको निम्ति चाहिन्छ होइन। यो साल फेरि अब नयाँ चुनाव जितेर आउँदैछन्, पुरानो गाडी बेचेर नयाँ किन्नु पर्यो नयाँ मान्छेले, त्यसको लागि पनि पैसा चाहियो। साधारण खर्चतर्फ 11 खरब सिद्धिन्छ। अनि 4 खरब रुपियाँ पैसा हामीले वित्तीय व्यवस्थापनको लागि फिर्ता गर्नुपर्छ, किनभने गत वर्ष 57,000 ऋण थियो प्रति व्यक्ति, अहिले 80,000 क्रस हुने कन्डिसनमा छ होइन। त्यो भइसक्यो हुनाले अब वैदेशिक ऋणको भार तोकेको छ, त्यसको वित्तीय व्यवस्थापनको लागि 4 खरब छुट्याउनुपर्छ, 15 खरब सिद्धियो। अब विकास बजेटलाई 3 खरब चाहियो। 18 खरब घटीको बजेट ल्याउँदैन अहिले सरकारलाई। आज चैत हो, जेठको 15 गते आउँछ, 18 खरब घटीको बजेट आउँदैन। मैले तपाईँलाई अहिले भने त्यति घटीले यिनीहरूले बजेट बनाउनै सक्दैनन्। पोहोरको साल पनि त्यसै गरी 16 खरबको बनेको, 16 खरब मध्ये 10 खरब साधारण खर्च, 3 खरब वित्तीय व्यवस्थापन, 13 खरब सिद्धियो। बाँकी रहेको 2 खरब रुपियाँ पैसा, 3 खरब थियो, 1 खरब घट्यो, विकास निर्माणको खर्च नहुने भनेर घटायो, फ्रिज खाता धेरै देखिन्छ भनेर बजेटको होइन 35% भन्दा खर्च भएन भन्ने हुन्छ, बजेट ठुलो भयो भने त खर्च गर्दाखेरि बजेटै घटाइदिए पछाडि त बजेटको पर्सेन्ट बढी आउँछ अब हिसाब निकाल्दाखेरि। अनि 2 खरब मध्ये तपाईँको 1.5 खरब खर्च भयो भने त 75% खर्च भयो। 75% यस्तो कोभिडले महामारीले होइन सरकारको ढुलमुले पाराले गर्दाखेरि पनि 75% खर्च गर्न सके हुनाले सरकारलाई राम्रै मान्नुपर्छ भनेर अर्थविदले व्याख्या गर्ने समाचार आयो।
समाचार बनाउन निम्ति त्यो गर्दैछन्। ल भन्नुहोस्, अब जम्मा 1.5 खरब रुपियाँ पैसा खर्च गर्दाखेरि यो देशको हरेक वडामा बजेट छ, हरेक वडामा बजेट छ त। भनेपछि यो कर जनताबाट उठेको कर छली जति छ त्यसको संरक्षण गरेन, अन्तिम उपभोक्तालाई त्यो पैसा लाग्यो ऋण अथवा मान्छेले बाँच्नका निम्ति त्यो खर्च तिर्न पर्ने भयो। तपाईँको जस्तो चुरोट रक्सी उसमा अन्तशुल्क भन्सार न भौतिक पूर्वाधार बुढी गण्डकी विभिन्न शीर्षकमा पैसा हाल्दै लिएर गए। त्यस पछाडि मूल्य निर्धारण त्यहाँबाट भयो, cost of production अनि ट्रान्सपोर्टेसन पर फिट ट्याक्स, ट्याक्समा फेरि भन्सार, भौतिक पूर्वाधार विकास, स्वास्थ्य सेवा शुल्क, हेर्नुहोस् यी जम्मै थपेर ट्याक्स लगाएर अनिखेर मूल्य निर्धारण गर्ने, त्यो चुहाव नरोक्ने काङ्ग्रेसलाई जहिले पनि नमस्कार गर्ने।
अब बुझियो, सुन्नु, यो कुरा बुझियो। ठिक छ। अब त्यो चुहार त एमाले पनि रोक्दैन, माओवादीले पनि रोक्दैन होइन। एउटा कुरा सुन्नु न, तपाईँहरूको पार्टीको अध्यक्षसँग आज बिहान मैले सनसनीपूर्ण एउटा अन्तर्वार्ता गरेँ।
हजुर।
उहाँले के भन्नुभयो भने जुनसुकै पालिकामा पनि यदि हामीले जित्यौँ भने त्यहाँ बिजुली र पानी हामी फ्री गर्छौँ भन्नुभयो। अब पानीसँग त तय विषय के होला कसो होला, यो बिजुली फ्री गर्न सकिन्छ? तपाईँ त अब अर्थ विभाग प्रमुख मान्छे पार्टीकै होइन, मलाई बताइदिनुहोस् न तपाईँसँग के एजेन्डा छ, कसरी तपाईँहरू बिजुली फ्री गर्नुहुन्छ?
सुन्नुहोस् या सुन्नुहोस् है सर,
फेरि भन्यो भने चोर्ला कि अरू पार्टीले है?
होइन चोरेर त के भयो त, जनताले त पाउँछ त सितैमा।
ल भनिदिनु न त, ल मिल्छ भने।
या सुन्नुहोस् है, केजरीवालले पनि त्यही गरे, त्यसकै नकल गरे भनिदिन्छन् मान्छेले। हामीले के भनेका थियौँ भनेदेखि हरेक राज्यसँग राज्य सञ्चालन गर्ने कुनै पनि व्यक्तिले राज्य कोषबाट तलब र भत्ता लिने हो, केही पनि दिँदैन होइन। लुटेर नखाइदिए त देश धेरै बन्थ्यो भनेदेखि तलब भत्ता पारिश्रमिक मात्रै लिँदै हुन्थ्यो भन्ने ठाउँमा उसँग लिने नै हो। तर यी व्यवस्थापनका कुराहरू रहे। राज्य व्यवस्थापनले भौतिक पूर्वाधारका र मिनिमम खर्चहरूलाई त्यो लिने, त्यसलाई चाहिँ जनतालाई फ्रीमा अफ कस्ट दिने नीति एउटै मात्रै हो, घुमाएर लिने प्रत्यक्ष दिने काम गर्नुपर्छ। राज्य सञ्चालन हुने त्यसरी गर्ने हो र राज्यले प्रत्यक्ष दिने हुँदाखेरि समानुपातिक वितरण हुन्छ भनेको हरेक व्यक्तिले नागरिक भए बापत त्यो सुविधा पाउँछ। त्यो सुविधा पाउने भएको हुनाले खर्च गर्ने मान्छेले कर तिर्छ। हेर्नुहोस्, त्यो करबाट राज्य कोषमा आउँछ, राज्य कोषले वितरण गर्छ। वितरण गर्दाखेरि सर्वाधिक रूपमा उसलाई लिभिङ स्ट्यान्डर्डमा तनावमुक्त हुने गरी मिनिममभन्दा मिनिमम कमाएको मान्छेले पनि कम्तीमा आरामले बाँच्न सक्ने व्यवस्था मिलाउने। हेर्नुहोस् है, यो पुरै प्लानिङै छ, हाम्रो पुरै प्लानिङ छ
अनि मेरो कुरै बुझ्नु भएन कि त्यो पालिकामा चाहिँ कसरी गर्ने क्या,
हो भन्नु न। अब त्यो प्लानिङमा हामी बिजुली र पानी फ्री दिँदैनौँ, के पनि पर्दैन नि तपाईँको।
पालिकामा कसरी फ्री गर्ने त्यो चाहिँ भन्नु न।
पालिकाभरि बिजुली फ्री गर्दाखेरि हामीले 20 युनिटसम्म 10 युनिटसम्म कन्ज्युम गर्ने व्यक्तिको हरेकले 10 युनिटको पैसा पर्दैन, फ्री अफ कस्ट। 11औँदेखि पैसा लाग्ने, 11औँमा 2 रुपियाँ लाग्नेलाई 4 रुपियाँ लिउँ, यताको मेन्टेन हुन्छ। मिनिमम कमाउने मान्छे र फाइन चलाउँछ, हिटर बाल्छ भने उसले फेरि 11 रुपियाँ दरले तिर्दिन्छ, पर्छ हाम्रो कस्ट 7 रुपियाँ, 4 रुपियाँ बढी भयो, हिटर बाले 4 रुपियाँले अर्को जनताले 10 युनिट बाल्नेले पैसा दिन पुग्यो। 10 युनिटको त पैसा उठ्यो त यताबाट, त्यो उठाउने हो। बालेन भने कन्ज्युम भएन, कन्ज्युम भएन भने त्यो उद्योगमा जान्छ, उद्योगले त हामीलाई तिर्छ नै तिर्छ। त्यसपछि घरेलु बत्ती फ्री हुन्छ। पानीको सवालमा हामीले केही एउटा अक्षयकोषहरू र केही बनाइदियौँ भने त्यो गाउँमा एउटा व्यक्तिलाई तलब खुवाएर कुनै व्यक्तिलाई खानेपानीको तलब मात्रै खुवाउन सक्यौँ। एउटा मान्छे जसरी कार्यालयमा दुईवटा पिउन बढी एक्स्ट्रा राख्न सकिन्छ, एउटा त्यो मान्छे राखिदियो भने उसले पानी हेरिदिन्छ गाउँको, होइन। पानीलाई मुहानको पानीलाई ट्याङ्कीमा आउने र खोल्ने बन्द गर्नेलाई दिने खर्चदेखि बेगर अरू त बजेटबाट धारा बनिसकेका हुन्छ, अरू पैसाको निम्ति उठाउनै पर्दैन, त्यो बिजनेस होइन। अनि उसलाई 10,000 15,000 रुपियाँ पैसा तलब खुवाउनको निम्ति गाउँलेसँग 200-300 का दरले उठाउनु पर्ने हुन्छ। जस्तो पाँचखाल नगरपालिकामा गर्नु सकिँदैन यो काम, गाह्रो हुन्छ पानी फ्री दिनलाई, किनभने सुनकोसीको पानी लिफ्टेड गरेर माथि लगिन्छ अनि वितरण गरिन्छ, त्यसमा हर क्षण कस्ट आउँछ, त्यो कस्ट लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यो कस्ट हाल्ने हो भनेदेखि विकास निर्माणको काम बिग्रिन्छ, त्यस्तो ठाउँमा गाह्रो हुन्छ। माथिबाट पाइपमा लिएर आएको पानी जम्मा गरेर गाउँलेलाई बाँडेको ठाउँमा फ्रीमा दिनलाई केही गाह्रै छैन, त्यो ठुलो कुरै होइन।
ए भनेपछि त
सामान्य व्यवस्थापन गर्ने हो भने र त्यसलाई हामीले तपाईँले भन्यो नि शिक्षामा फ्री देऊ, स्वास्थ्यमा छुट देऊ, होइन, रिटायर्ड लाइफलाई जम्मा गरिदेऊ भनेदेखि त मान्छे तनावमुक्त हुन्छ, कमाएको पैसा खर्च गर्नुपर्ने हुन्छ, जति खर्च गर्छ त्यति राजस्व बढ्छ, राजस्व बढ्यो भने बित्तिकै तपाईँले मैले भनेको कुराहरू सबै गर्न सक्छौँ। यसको लागि फेरि आँट गर्ने हो भनेदेखि, डिसिजन गर्ने हो भनेदेखि 6 देखि 8 महिनामा कार्यान्वयन गर्न सकिन्छ। अहिले त्यो हामीलाई टेक्नोलोजीले एउटा फेसिलिटी दिएको छ र हाम्रा बुद्धिहरू बढेका छन्, जनताहरूको चेतना बढेको छ। यी कुराहरूलाई मिलाएर लिएर जाउँ। यो त मैले काङ्ग्रेसलाई भन्दा भन्दै त्यो नमानिकन नमस्कार मात्रै खाने भए पछाडि काङ्ग्रेस नहटाएसम्म यो देशले सुख पाउँदैन भनेर निस्केको। अहिले म बिउजिया कुरो पनि भन्दै थिएँ मैले काङ्ग्रेसको।
भन्नु न।
हेर्नुहोस् है, छोरोले नेपाली काङ्ग्रेसलाई भोट हाल्ने भनेर भने नेपाली काङ्ग्रेसले चाहिँ के के राम्रो गरे, अहिले त यिनीहरूले के के राम्रो गर्ने भन्दा रहेछन् कम्युनिस्टहरूले भनेर सोध्यो छोराले। त्यो छोरो कहिलेको प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसले दुई तिनचोटि नेतृत्व लिइसकेपछि मैले बिहे गरेर जन्मिएको छोरोले भोट हाल्न पर्ने बेला भएपछि सोधेको। सोद्धाखेरि अब राणा हटाएको भन्छन् काङ्ग्रेसले त राणा हटाएको नि बा, त्यो भएको हुनाले काङ्ग्रेसलाई भोट दिनुपर्छ नि त। राणा भने को भनेर सोधो। मैले बोर्डिङमा पढाएँ छोरोलाई, इतिहास पढाएर हिँड्छ मोरोले। अनि राणा भने वीर हस्पिटल बनाउने, राणा भने त्रिचन्द्र कलेज खोल्ने, राणा भने घण्टाघर बनाउने, होइन? अनि यी कामहरू गरेको थियो राणाले पहिला। तेरो बाउ पढ्या मिनभवन कलेज, मिन शमशेरको घर, तँ अस्ति लाइब्रेरीमा पढ्न गइथिस् नि बबर शमशेर, त्यो बबर शमशेरको घर, त्यही घर अहिले चाहिँ शिक्षा मन्त्रालय छ भनेर 74 सालमा मैले कुरा गरेँ। त्यसो भने पछाडि त त्यस्तो राम्रो काम गर्ने मान्छेलाई हटाउने काङ्ग्रेसलाई, त्यस्तालाई नै भोट दिने, अनि तपाईँ त्यही पार्टीमा लाग्यो भनेर भन्यो क्या छोराले। ए हो कि भने जस्तो कङ्ग्रेसले त्यत्रो नेतृत्व गरेर समाजवाद उन्मुख बनाएर आउँछु भनेपछि राज्य कोषमा आए पछाडि दोहन गर्नेमा मात्रै सल्लाह गर्ने, हरेक पटक कङ्ग्रेसको नेतृत्वमा सरकार पुग्ने बित्तिकै सेयर बजारको मात्रै भाउ बढ्ने होइन, सबै घर जग्गा चिनी चक्लेट जम्मैको भाउ बढ्छ। मूल्य नियन्त्रणमा आउनु पर्दैन। ल मूल्य नियन्त्रण नै गरेन, बडो समय सापेक्ष गुणस्तर नियन्त्रण गर्नु पर्दैन। आज तपाईँले 250 रुपियाँ लिटरको 1 लिटर तेल लिएर जानुहोस् किनेर, त्यो तेल जबकि मरेको लासलाई पनि तेलमा डुबाएर राख्यो भनेदेखि कुहिँदैन भन्ने चलन थियो पहिला फ्रिज नहुँदा। तेलमा डुबाएर राख्छन् राजा महाराजालाई भन्थे, विदेशबाट राजाहरू आएर दाह संस्कार गर्नुभन्दा अगाडि। तेलमा डुबाएको कपासको बत्ती साँझ तपाईँले घरमा आरती गर्नेलाई बाल्नुहुन्छ नि, सातौँ दिन सलाई गरेर लाउँदाखेरि त्यो तेलमा डुबाएको बत्ती बल्दैन। कुन चिज खुवाइरहेछ हामीलाई? त्यसको अनुगमन राज्यले गरेको छ। हेर्नुहोस्, तपाईँ टेस्ट गर्नुहोस्, अहिले इमिडिएट गर्नुहोस्। खानेकुरामा चाउचाउहरू वानली सेल फर नेपाल, नेपालमा मात्रै बिक्री हुने गरी लिएर गरेर राखिदिएको छ, लोगोहरू फेरेर सामान दिएको छ। अनि लाग्दाखेरि करसहित जम्मै लागेर मूल्य निर्धारण गर्दाखेरि चाहिँ टोटल जम्मै जोडेर गरिएको छ। राज्यको साँच्चै काहीँ केही पुग्दैन, अन्तिम उपभोक्ताले चाहिँ जम्मै तिर्नै पर्छ। हेर्नुहोस्, 50-51 सालमा कसैका पनि घर जग्गा पूर्जाहरू बैङ्कमा थिएनन्, ऋण बोकेका थिएनन्, आफ्नो जग्गा कम्तीमा सुरक्षित थियो, ऋण थियो होला अलिअलि कमाएर तिर्ने हैसियत हुन्थ्यो। अहिले त बैङ्कको किस्ताको निम्ति नकमाई बाँच्नै सक्दैन र ऋण नभएको व्यक्ति छैन अहिले। बैङ्कको 42 खरब रुपियाँ पैसामा मध्ये 39 खरब इन्भेस्टमेन्ट भन्यो। इन्भेस्टमेन्ट भनेको के हो? बैङ्कको इन्भेस्टमेन्ट भनेको ऋण होइन, त्यो कसले लिया? जनताले। कर तिर्नलाई जनताले ऋण लिनुपर्ने, गाडी किन्दाखेरि करको पैसा जति ऋणमा, किस्ता नतिरेदेखि गाडी चट। नेपाली काङ्ग्रेसले लिएर आएको आर्थिक उदारवाद होइन यो, इकोनोमिक लिबरलाइजेसन भनेर बोकेर आएको होइन काङ्ग्रेसले यो अङ्ग्रेजीबाट। त्यही उदारवादका कारणले बैङ्क खुल्दै गएका होइनन्। कानुनमा 10% भएको ब्याज 20% ठटाउने, मासिक किस्ताबाट लिएर जाने, पेनाल ब्याज हरजना जरिवाना 25%। अहिले तपाईँले एक महिना बिरामी हुनुभयो, हस्पिटल बस्नुभयो, तपाईँको घरमा बत्ती बाल्नु भएको छ होइन, बत्ती बालेको पैसा एक महिना तपाईँले तिर्न जान पाउनु भएन, हस्पिटलमा बस्नुभयो थियो। हस्पिटल बसेको बिरामीले 25% त्यहाँ लिएर गएर हरजना तिर्नुपर्छ। हस्पिटलमै भेन्टिलेटरमा बस्दाखेरि पोहोरको सालबाट खतेवटाले हटाए, 13% भ्याट तिर्नु पर्थ्यो। मर्नलाई भेन्टिलेटरमा बस्दाखेरि 13% भ्याट तिर्न पर्ने, 50,000को भेन्टिलेटर चार्ज 6,500 कर। कस्तो सरकार काङ्ग्रेस, मर्नलाई कर तिर्नुपर्ने।
काङ्ग्रेसले ल्याएको थियो।
अनि कसले त भ्याट लिएर आएको? त्यही दारीवाल भन्ने त्यो नआँटो तिराटो झर्या एउटा लम्बु म्या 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 गरेर कराउने मान्छे होइन?
रामशरण महत।
अनि के त नि?
डाक्टर।
अस्ति युवराज खतिवडालाई त्यही भएर धन्यवाद दिएँ मैले, हस्पिटलको बिलको भेन्टिलेटरमा भ्याट नलाग्नु भनेर छुट, भ्याट छुट गरायो।
ए, भेन्टिलेटरमा मात्रै?
भेन्टिलेटरमा मात्रै छुट गराएको, अरूमा भ्याट तिर्नै पर्छ तपाईँले।
अहिले पनि तिर्नुपर्छ?
पर्छ मजाले।
हस्पिटलमा?
जहाँसुकै जाओस् न, भ्याट नलागेको त छँदै छैन भने।
हस्पिटलमा पनि भ्याट तिर्नुपर्छ?
ए, तपाईँको काउली लिएर आएर भ्याटभरिभित्र हालिदिनुहोस्, त्यो काउलीको पनि भ्याट तिर्नुपर्छ।
होइन, काउलीको त पर्ला होइन, तर हस्पिटलमा पनि भ्याट तिर्नु।
तपाईँको बाहिर बजारमा बसेको तरकारीमा भ्याट कर लागेन।
अनि हाम्रो जनता के हेरेर बसेको छ नि त भने क्या, अनि त्यो अनि हाम्रो संविधानमा त लेखाएको छ नि त, शिक्षा र स्वास्थ्य फ्री, आधारभूत शिक्षा आधारभूत स्वास्थ्य निःशुल्क भनेको छ त।
सहन्छन्। फ्री, निःशुल्क, निःशुल्क। मैले त्यहाँ सरकारी स्कुलमा राखिदिएको छ, त्यहाँ गएर पढा, पैसा तिरेर बोर्डिङमा लानुपर्छ भन्छ। त्यहाँ पढाउने मास्टरलाई उसले निकाल्न पनि सक्दैन, कारवाही गर्न पनि सक्दैन। हामीले शिक्षाको मोडालिटीलाई चेन्ज गरौँ भन्यौँ, यो पिस रेट सिस्टममा जाउँ। हामीले भनेका थियौँ तपाईँले कोष बनायो भने खान्छन् भन्यौँ नि, शिक्षा कोषमा पैसा सिधै लिएर जाउँ। तपाईँको छोराले सरकारी स्कुलमा नाम निकाल्यो भने सरकारी स्कुलमा पढ्यो, नाम निकालेन भने बोर्डिङ जान्छ, बोर्डिङ जाँदा भत्ता दिनुपर्छ भन्छौँ हामी। कोषमा पैसा भए पछाडि भत्ता दिनु भएपछि अनि लुटेर खान पाए यिनीहरूले। क्रस म्याच हुन्छ, सिङ्गल एकाउन्ट बनाउनुपर्छ, यिनलाई खाना दिनु हुँदैन। कोष मात्रै खडा गरिदियो भने त त्यो कोषै खाइदिन्छन्। अहिले पेन्सन खानलाई बैङ्कका कर्मचारीहरू, उद्योगका कर्मचारीहरू किन गएनन् त्यो सामाजिक सुरक्षा आयोजनामा?
नेपालीहरू कस्तो धनी छन्। अस्ति एउटा बच्चाको स्कुल फीको त्यो के बिल टिकटकमा हेरिरहेको थिएँ, 74,000 रहेछ क्या मासिक।
छ त
74,000 मासिक।
ट्युसन फी मात्रै
500 रुपियाँ तिर्न नसक्दा मलाई होइन स्कुलमा जाँचै दिन दिएको थिएन भने।
दिएको थिएन। तपाईँलाई 14 रुपियाँ पैसा फी नतिर्दाखेरि बुवाले कहीँबाट भएन छ, 14 रुपियाँ पैसा नभएर म 4 दिनसम्म स्कुल नगइकन घर आएर बुवासँग रिसाएर मामा घर गएर बसेको छु। 14 रुपियाँ फी तत्कालीन अवस्थाको। अब तपाईँको शिक्षाको पैसा त्यसरी लिएर गएर राखिदिएको ठाउँमा 74,000, जसको यो देशमा महिनाको ट्युसन फी 74,000 तिर्नलाई त्यो एउटा व्यक्तिमा नकराउनुहोस् न।
त्यसमा चाहिँ भ्याट लाग्छ लाग्दैन? स्कुलमा चाहिँ भ्याट लाग्छ लाग्दैन?
शिक्षा शुल्क, सेवा शुल्क भनेर 1% कर त नतिरी चान्सै छैन।
1%।
तलब खान पनि कर तिर्नुपर्छ नि, 1% त तिर्नै पऱ्यो नि तलबै खानलाई नि।
1%।
तपाईँको 10 खरब तलबमा खर्च हुँदाखेरि त्यसबाट झन्डै झन्डै 1 खरब रुपियाँ पैसा ट्याक्समै आउँछ नि, किनभने ठुलो कर्मचारीले खाएकोमा इन्कम ट्याक्स आउँछ, अनि भत्ताको नामबाट खाएको पैसामा 15% टिडिएस काटेर मात्रै वितरण गरिन्छ। जस्तो स्वरोजगार कोषमा 1000 रुपियाँ दरले दैनिक ज्याला तोकिन्छ, अनि हात पर्दाखेरि चाहिँ तपाईँको 15% काटेर 2500 मात्रै हुन्छ। अझ अर्को सेवा शुल्क पनि थपेर 8250 मात्रै के 850 मात्रै पाउँछ कि व्यक्तिले, 850 रुपियाँ मात्रै दिन्छ उसलाई, 150 रुपियाँ पैसा चाहिँ अन्त शुल्क काटिन्छ, त्यो लिएर जान्छ।
भनेपछि त्यसो भए अब यसपालि नेपाली काङ्ग्रेसलाई जनताले भोट हाल्दैनन्,
नहाल भनेको हो मैले। नेपाली काङ्ग्रेसले यो गर्दैन भने, यो कुराको संरक्षण गर्दैन भने यसलाई राख्नु पर्दैन।
समर्थन त गरिरहेछ।
कहाँबाट गर्छ? तपाईँले अहिले स्थानीय निकायमा को लिएर आउँदै हुनुहुन्छ? नेपाली काङ्ग्रेस जनताले कसलाई ल्याउँदैछ थाहा छ तपाईँलाई? अहिले निर्वाचनका जनप्रतिनिधि आउँछन् भनेर भने तपाईँले उन्नत लोकतन्त्र पार्टीले गएर काहीँ जित्यो भने त्यो जनप्रतिनिधि हुन्छ भन्नु भयो? जनप्रतिनिधि होइन नि त्यो, त्यो त सार्वजनिक जग्गाको मालिक र निजी तपाईँहरूको निजी जग्गाको तलसिङ।
के हो त?
अहिले नियुक्ति गर्ने हो वैशाख 30 गते 5 वर्षको लागि।
ए
तपाईँको जग्गाको कर तिर्नु पर्यो, कर भने कुत, कुत लिने मान्छे तलसिङ हो, हेर्नुहोस्। अनि सार्वजनिक जग्गाको खोलाको बाला उठाएर ल्याउनुहोस्, कर नलिकन तपाईँको घरमा लान दिँदैन भने पछाडि सार्वजनिक जग्गाको पैसा उठाए पछाडि त्यो को सार्वजनिक जग्गाको मालिक। तपाईँको स्थानीय निकायभित्र सम्पूर्ण ठाउँको सार्वजनिक जग्गाको मालिक र तपाईँको आफ्नो निजी जग्गाको तलसिङ नियुक्ति कार्यक्रम 2079 वैशाख 30 गते छ। कम्पिटिसनमा पास हुने सबैभन्दा बढी भोट ल्याउनेले, अरूको भन्दा बढी भोट ल्याउनेले, गन्दा अरूको भन्दा बढी भोट ल्याउनेले, जनताको बहुमतबाट होइन, व्यक्तिको धेरै भोटबाट सबैभन्दा बढी भोट ल्याउने त्यो व्यक्तिको नियुक्ति गरिँदैछ, त्यो जनप्रतिनिधि होइन।
ल बोधराजी, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस्त, नमस्कार।